कैलालीको अतरियामा डडेलधुराका 35 वर्षीय जगदीश कैनीको हत्या गरेको आरोपमा पक्राउ परेका अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय मालाखेतीले पत्रकार सम्मेलन गर्दै कैनीको हत्या आरोपमा पक्राउ परेका बैतडीको डिलासेनी गाउँपालिकाका हेमन्त बहादुर बोहरालाई सार्वजनिक गरेको हो। इलाका प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी नायब उपरीक्षक गंगा बहादुर थापाका अनुसार आरोपित बोहराले 400 रुपैयाँ चोरी गरेको आरोप लगाउँदै कैनीको हत्या गरेको अनुसन्धानबाट खुलेको छ। 26 चैत्रको राति घटनास्थल दुर्गा मन्दिरमा मृतक कैनी र आरोपित बोहरा सुतेका थिए। डीएसपी थापाले भने सुतेको समयमा बोहराको खल्तीमा रहेको 400 रुपैयाँ हराएपछि कैनीले चोरेको आशंका गरेका रहेछन्। सोही आशंकामा कैनीको टाउकोमा ढुङ्गा प्रहार गरेर हत्या गरेको बयान बोहराले दिएका छन्। डीएसपी थापाका अनुसार मन्दिरमै कैनीको हत्या गरेका बोहराले शव घिसारेर मन्दिर पछाडिको खाली जमिनमा फालेका थिए। पूर्व सशस्त्र प्रहरी समेत रहेका बोहरा अतरिया र धनगढी क्षेत्रका विभिन्न होटलमा काम गर्दै आएका थिए। घटना अगाडिसम्म अतरियाको 12 गाउँ होटलमा काम गर्दै आएका बोहरा घटनापछि धनगढी पुगेका थिए। घटनापछि उनले धनगढीमा एक सातासम्म होटलमा काम गरेका थिए। बिहिबार धनगढीको होटलमा काम छोडेर अतरिया पुगेका बोहरालाई मदिरा सेवन गरिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको थियो। बोहरामाथि जिल्ला अदालतबाट म्याद थप गरेर अनुसन्धान अगाडि बढाउने तयारी भइरहेको प्रहरीले जनाएको छ।